नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आज चाहिँ हामीहरू नेपालको सामाजिक, सांस्कृतिक र धार्मिक अवस्थामध्ये धार्मिक अवस्थाको बारेमा बुझ्नेछौँ। त्यो धार्मिक अवस्थामा प्रवेश गर्नुभन्दा अगाडि सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त राष्ट्रिय जनगणना 2078 को केही संक्षिप्त जानकारी हो। राष्ट्रिय जनगणना 2078 भनेको कति हो जनगणना हो त साथीहरू? 12औं जनगणना। 2078 सालमा गरिएको जनगणना कति हो जनगणना हो त? 12औं जनगणना। यो जनगणनाको अन्तिम नतिजा हामी सबैले प्राप्त गरिसकेका छौँ। यसको अन्तिम नतिजा कुन मितिमा सार्वजनिक भयो त? अन्तिम नतिजाको कुरा गर्नुपर्दा अन्तिम नतिजा 2079 साल चैत्र कति गते त? 10 गते, चैत्र 10 गते हो। यसको अन्तिम नतिजा हामी सबैले यो मितिमा प्राप्त गरिसकेका छौँ। यही अन्तिम नतिजा अनुसार नेपालको अहिले कुल जनसङ्ख्या भन्नुपर्दा कुल जनसङ्ख्या कति हो त साथीहरू? कुल जनसङ्ख्या कुरा गर्नुपर्दा 2,91,64,578, 578 यतिजना मान्छेहरू अहिले नेपालमा बसोबास गरिरहेछन्। हो, यो जनसङ्ख्या याद गर्न एकदम सजिलो छ साथीहरू। पहिले चाहिँ के बुझ्नु पर्यो त 78 सालको जनगणना अन्तिममा 78, र यहाँ कुनै पनि डिजिट रिपिट छ त छैन। It means कुनै पनि नम्बर चाहिँ यहाँ रिपिट भएको छैन। नभए यसरी पनि याद गर्दा हुन्छ है। 29 वर्षको केटा थियो, 16 वर्षको केटी थियो, यो दुइटैको उमेर जोड्दा कति हुन्छन् त 45। र कुन सालमा जनगणना भएको थियो त 78 सालमा। अब यसलाई सिरियली लेखिदिनुहोस्, 2 9 1 6 4 5 7 8, यसरी पनि याद गर्दा हुन्छ। अहिलेको कुल जनसङ्ख्या भन्नुपर्दा 2,91,64,578 हो। यही जनगणनाले नेपालमा अहिले कति धर्मावलम्बीहरू छ त्यो पनि नतिजा हामीलाई प्रोभाइड गरिसकेको छ। हुन त 2068 सालमा पनि नेपालमा 10 धर्मावलम्बीहरू थिए, अहिले पनि 2078मा पनि कति धर्म मान्ने मान्छेहरू छन् त 10 नै। अब धर्मको कुरा गर्नुपर्दा 2068 र 2078 मैले तुलनात्मक अध्ययन गरेँ यहाँ साथीहरू। जस्तो अब 2068मा भन्नुपर्दा 10 धर्मावलम्बी, अहिले पनि 10। It means यसरी बुझ्नु सङ्ख्यामा केही फेरबदल भएन, मात्र ती धर्म मान्ने मान्छेहरूको प्रतिशतमा के आयो त चेन्जेस आयो, अरू बाँकी जस्ताको त्यस्तै। अब यहाँ जात जातिको पनि कुरा जोडे, जात जाति। अब जात जातिको कुरा गर्नुपर्दा यो समयमा कति जात जाति थियो त साथीहरू? 2068मा 125 जात जाति नेपालमा बसोबास गरिरहेको थियो। अहिले चाहिँ कति त 142, 142। कति बढेको हो त? 17 बढेको। कति बढेको हो त? 17। अब सेम मातृभाषाको कुरा गर्नुपर्दा मातृभाषा नेपालमा बोलिने सबै भाषा के हो त नेपालको लागि मातृभाषा। मातृभाषा 2068 सालमा 123, अहिले चाहिँ कति छन् त साथीहरू? अब यसलाई यता र यसलाई यता गरिदिनु भयो भने आउँछ 124, 124। अब यहाँ चाहिँ तपाईँहरूलाई सोधिदिन सक्छ मातृभाषाको सङ्ख्या कति बढेको छ त? हेर्दा चाहिँ एक मात्र बढेको जस्तो लाग्छ, तर एक्चुअलमा कति बढेको हो त साथीहरू? 13, 13। अब कसरी 13 त? अब यहाँ चाहिँ हामीले एउटा के कुरा बुझ्नुपर्ने हुन्छ त, जस्तै 2068 सालमा नेपालमा कति मातृभाषा बोल्ने मान्छेहरू थियो त? 123। It means नेपालमा कतिवटा मातृभाषाहरू बोलिन्थ्यो त? 123वटा। 2078 सालको जनगणनामा के भयो त साथीहरू? त्यो 123वटा मातृभाषाहरूमध्ये 12वटा मातृभाषाहरू जुन चाहिँ एकदम कम सङ्ख्यामा बोलिन्थ्यो, विदेशी थियो, तिनीहरूलाई के गरियो त? हटाइयो। अब 12वटा हटाइसकेपछि नयाँ 13वटा के गरियो त? थपियो। अब 12वटा हटाइसकेपछि -12 भयो यसमा र प्लस 13 भयो भने कति भयो त साथीहरू? 124 हो। समग्रमा कति बढेको छ त भनेर सोध्यो भने 13वटा। किन 13वटा त? 2068 सालको तुलनामा जुन 123वटा मातृभाषाहरू नेपालमा बोलिन्थ्यो नि, हो तीमध्ये 12वटा मातृभाषालाई विदेशी एकदम कम सङ्ख्यामा, एकदम न्यून सङ्ख्यामा बोलिरहेछ भनेर त्यसलाई मातृभाषाको सूचीबाट हटाइयो र नयाँ 13वटा मातृभाषाहरू थपियो। हो, यसरी चाहिँ कति भयो त साथीहरू? 124। अब हामी चाहिँ आजको टपिकमा धर्मको बारेमा पढ्नेछौँ। अब धर्ममा प्रवेश गर्नुभन्दा अगाडि सर्वप्रथम हामीलाई यसमा विश्वको केही डाटाहरू थाहा हुनुपर्छ। अब विश्वको केही डाटाहरूको बारेमा भन्नुपर्दा विश्वमा पहिलो धार्मिक कन्फरेन्स कहिले भएको थियो त साथीहरू? 1893मा, सन् 1893मा अमेरिकाको सिकागो भन्ने सहरमा। अब बुकहरूमा 1993 पनि लेखेको पाइन्छ, जुन चाहिँ रङ हो है साथीहरू। यो चाहिँ तपाईँहरू नेटबाट पनि या त सोसल मिडियाहरूबाट पनि सर्च गरेर बुझ्दा हुन्छ।
हो, कहिले भएको थियो त पहिलो धार्मिक कन्फरेन्स पुरै विश्वमा भन्नुपर्दा? केही कुरा मैले विश्वको गरेँ अनि त्यसपछि म नेपालमा प्रवेश गर्छु। विश्वमा पहिलो धार्मिक सम्मेलन, पहिलो धार्मिक सम्मेलन, पहिलो धार्मिक सम्मेलन, पहिलो धार्मिक सम्मेलनको कुरा गर्नुपर्दा कहिले भएको हो त? सन् 1893 सेप्टेम्बरतिर भएको थियो। कहाँ भएको थियो त? कहाँ भन्नुपर्दा अमेरिकाको सिकागो भन्ने सहरमा, अमेरिकाको सिकागो भन्ने सहरमा, सिकागो भन्ने सहरमा हो। यो मितिमा पुरै विश्वमा कतिवटा मुख्य धर्महरू छ भनेर फाइन्ड आउट गर्नको लागि, पत्ता लगाउनको निमित्त सन् 1893 मा के भएको थियो त? अमेरिकाको सिकागो भन्ने सहरमा पहिलो धार्मिक कन्फरेन्स, जुन धार्मिक कन्फरेन्सले, जुन पहिलो धार्मिक सम्मेलनले विश्वमा मुख्य धर्महरू, प्रमुख धर्महरू कतिवटा भनेर पुष्टि गरे त? 125वटा, 125वटा, 125वटा। यो डाटा चाहिँ बुक पछि फरक फरक पाइन्छ, तर अथेन्टिक डाटा भन्नुपर्दा कति त साथीहरू? 125वटा। जसमध्ये सनातन धर्म, सनातन धर्म, सनातन धर्म कसलाई मानियो त साथीहरू? हिन्दूलाई नै मानियो, हिन्दूलाई नै मानियो, हिन्दूलाई नै मानियो। It means Hindu धर्म अनुसार जबदेखि पृथ्वी एक्जिस्टमा थिए, it means पृथ्वी अस्तित्वमा थिए, त्यति बेलादेखि नै हिन्दू धर्म अस्तित्वमा थियो भनेर हिन्दू धर्मको ग्रन्थ पुस्तक अनुसार उल्लेख गरेको पाइन्छ। तर यिनीहरूले कृष्ण भगवानको जन्मलाई आधार मान्दै आजभन्दा 5000 वर्ष पूर्वदेखि नै यो पृथ्वीमा हिन्दू धर्म अस्तित्वमा थियो भन्ने कुरा पुष्टि गरे। हो, it means यसरी भन्नुहोस्, सनातन धर्म, वैदिक धर्म भन्यो भने हिन्दू धर्म हो। अब विश्वमा चार ठुला धर्महरूको बारेमा भन्नुपर्दा, विश्वमा चार ठुला धर्महरूको बारेमा भन्नुपर्दा, विश्वमा चार ठुला धर्महरूको बारेमा भन्नुपर्दा फेरि यो चार ठुला सङ्ख्याको आधारमा, प्रतिशतको आधारमा है, चार ठुला धर्महरूको बारेमा भन्नुपर्दा, चार ठुला धर्महरूको बारेमा भन्नुपर्दा कुन कुन हो त साथीहरू? एक नम्बरमा इसाई, इसाई भनेको धर्म, यो धर्म मान्ने अनुयायीलाई के भनिन्छन् त साथीहरू? क्रिश्चन। त्यसपछि दुई नम्बरमा इस्लाम, इस्लाम, इस्लाम धर्म चाहिँ इस्लाम, यो धर्म मान्ने अनुयायीहरूलाई के भनिन्छन् त? मुसलमान। तीन नम्बरमा हिन्दू, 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 हिन्दू। चार नम्बरमा बौद्ध, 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 बौद्ध। अहिले चाहिँ इसाई कति प्रतिशत त साथीहरू? 31%, 31%। इस्लाम कति त? 23%, 23 करिब है। यो हिन्दू चाहिँ कति प्रतिशत त? 15%। र यो बौद्धको बारेमा भन्नुपर्दा 7% करिबमा हो। यी चाहिँ विश्वका चार ठुला धर्महरू। तर अमेरिकाको सिकागो भन्ने सहरमा जुन पहिलो धार्मिक कन्फरेन्स बसेको थियो नि, हो, त्यसले चाहिँ नेपाल नभनौँ, पुरै विश्वको सबैभन्दा पुरानो धर्म सनातन धर्म भनेर कुन धर्मलाई मान्यो त? हिन्दू धर्मलाई। यो चाहिँ विश्वको परिप्रेक्ष्यमा भयो। अब नेपालमा कति धर्म मान्ने मान्छेहरू छन् त साथीहरू? 10 धर्म मान्ने मान्छेहरू। अब त्यो 10वटै धर्मको बारेमा जान्नुपर्ने हुन्छ। ती धर्म मान्ने मान्छेहरूको सङ्ख्या प्रतिशतमा कति कति छ त्यो पनि जान्नुपर्ने हुन्छ, तिनीहरूको क्रम पनि जान्नुपर्ने हुन्छ। अब सङ्ख्याका आधारमा, सङ्ख्याका आधारमा, सङ्ख्याका आधारमा, सङ्ख्याका आधारमा 10 ठुला धर्महरूको क्रम भन्नुपर्दा, 10 ठुला धर्महरूको क्रम भन्नुपर्दा, सङ्ख्याको आधारमा 10 ठुला धर्महरूको क्रम भन्नुपर्दा यसको याद गर्ने एउटा सूत्र छ साथीहरू। सूत्र के छ त? सूत्र हिबौ, हिबौ इकी इ, इ कि इ भनेर सम्झिँदा हुन्छ। हिबौ इकी। अब प्रपोज गर्ने हो, प्रपोज, प्रपोज कसलाई गर्ने हो त? शिव भगवानलाई, शिव भगवानलाई। अहिले साउनको महिना चलिरहेछ, शिव भगवानलाई प्रपोज गर्ने हो भनेर सम्झिँदा हुन्छ है। हिबौ इकी प्रपोज शिव, या त HBIKC भनेर पनि सम्झिँदा हुन्छ। तर यसरी पनि तपाईँहरू याद गर्दा तपाईँहरूलाई जसरी सजिलो हुन्छ आफैले पनि सूत्र बनाएर याद गर्दा हुन्छ। यी नेपालका 10 ठुला धर्महरूको क्रम, it means 10वटा धर्म मात्रै छन्। अब ती 10 धर्महरूको सङ्ख्याको आधारमा है, सङ्ख्याको आधारमा क्रम भन्नुपर्दा सबैभन्दा बढी धर्मावलम्बीहरू नेपालमा कुन धर्मको छन् त साथीहरू? हिन्दू धर्म, त्यसपछि बौद्ध, त्यसपछि इस्लाम, त्यसपछि किराँत, इसाई हो। यसलाई क्रमबद्ध तरिकाले भन्नुपर्दा जस्तै भोलि गएर पहिलो, दोस्रो, तेस्रो ठुलो, चौथो ठुलो यसरी क्वेसनहरू सोधिन सक्छ। हिबौ इकी प्रपोज, प्रपोज गर्ने हो कसलाई त? शिव भगवानलाई। अब हिबाट हिन्दू एक नम्बरमा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म। 2 नम्बरमा बौद्ध धर्म, बौद्ध धर्म, बौद्ध धर्म। त्यसरी 3 नम्बरमा इसाई धर्म, इसाई धर्म, इसाई धर्म। 4 नम्बरमा किराँत धर्म, किराँत धर्म, किराँत धर्म। 5 नम्बर, सरी यहाँ इसाई मैले लेखेँ, सरी है, इस्लाम धर्म, इस्लाम धर्म, इस्लाम, इस्लाम हो। यहाँ चाहिँ कन्फ्युजन हुन सक्छ इसाई कि इस्लाम। तेस्रोमा इस्लाम हो, त्यसपछि पाँचौँमा इसाई हो, इसाई, इसाई, इसाई धर्म। त्यसरी छैटौँमा भन्नुपर्दा प्रकृति धर्म, प्रकृति धर्म। त्यसरी सातौँमा भन्नुपर्दा बोन धर्म, बोन धर्म, बोन धर्म। आठौँमा जैन धर्म, जैन धर्म, जैन धर्म। त्यसरी नौमा सिख धर्म, सिख धर्म, सिख धर्म। र दसमा भन्नुपर्दा बहाई धर्म, बहाई धर्म, बहाई धर्म हो। पहिले चाहिँ सिख सबैभन्दा कम थियो, अहिले चाहिँ सिख भनेको यसरी भन्नु सेकेन्ड लास्टमा पुगेको छ, सबैभन्दा सानो भनेको बहाई धर्म। अब यिनीहरू कति कति प्रतिशत त त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, कति कति प्रतिशत त्यो पनि सोध्छ है साथीहरू। क्रम अब पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यी सबै क्रम तपाईँहरू बुझिसकेपछि अब यिनीहरूको प्रतिशत बुझ्नु पर्यो। जस्तै हिन्दू सबैभन्दा बढी कति त साथीहरू 81 पोइन्ट, अब यो एकलाई यता ल्याउने, 8 र 1 जोड्दा 9, 81.9। त्यसपछि अब बौद्ध भन्नुपर्दा कति त 8.21%। यिनीहरू सबै पर्सेन्टमा छ है। अब इस्लाम धर्ममा कति पटक नमाज पढिन्छ त? 5 पटक, 5.09%। अब किराँत भनेर यसरी सम्झिँदा हुन्छ साथीहरू, 3.176, हामी 176 भनेर यसरी सम्झिँदा हुन्छ। किराँतीहरू 176 भनेर 3.17 भनेर सम्झिँदा हुन्छ। अब त्यसरी इसाई भन्नुपर्दा 1.76%, 1.76%। अब प्रकृतिको बारेमा भन्नुपर्दा 0.35। त्यसरी बोनको बारेमा भन्नुपर्दा 0.23। अब जैन, यिनीहरू अब सङ्ख्यामा जान्नुपर्ने हुन्छ। यदि प्रतिशतमा भन्नुपर्दा 0.01% लेखिन्छ, तर सङ्ख्यामा भन्नुपर्दा यो कति हो त 2398 जना, 2398 जना, 2398 जना। त्यसरी सिखको बारेमा भन्नुपर्दा कति त साथीहरू 1496 जना, 1496 जना, 1496 जना। यसरी बुझ्नु पर्यो, यसको एक कम, यसको एक बढी, 98 को 2 कम 96, त्यसरी याद गर्दा हुन्छ। अर्को चाहिँ 5मा 2 घटाउँदा 3, 5मा 2 जोड्दा 7, 537 जना, 537 जना भनेर बुझ्दा हुन्छ है। ल, यो चाहिँ भयो प्रतिशतमा, क्रम पनि भयो, प्रतिशत पनि भयो। अब यसलाई तपाईँहरू जसरी हुन्छ याद गर्नुहोला साथीहरू। यहाँबाट एकदम जोडा मिलाउमा या त हिन्दू धर्म मान्ने कति प्रतिशत, बौद्ध धर्म मान्ने कति प्रतिशत, इस्लाम धर्म मान्ने कति प्रतिशत, यसरी क्वेसनहरू सोधिरहेको हुन्छ। सूत्र मैले भनिसकेँ, हि बौ इकी प्रबोज, शिवलाई प्रबोज गर्ने हो भनेर सम्झिँदा हुन्छ। अब यहाँ चाहिँ अझै हामीले अर्को के कुरा बुझ्नुपर्ने हुन्छ त साथीहरू, यहाँ चाहिँ अझै हामीले अर्को के कुरा बुझ्नुपर्ने हुन्छ त, यिनीहरूको अब प्रवर्तक, उत्पत्ति स्थल, धर्म ग्रन्थ र पूजा स्थल। जस्तै अब हिन्दू धर्मको प्रवर्तक भन्नुपर्दा प्रवर्तक भनेको यो धर्मको विशेष प्रचार प्रसार गर्ने, जस्तै आदि गुरु शङ्कराचार्यलाई मानिन्छ है, शङ्कराचार्य, शङ्कराचार्य, शङ्कराचार्य है, जगतगुरु पनि भन्दा हुन्छ शङ्कराचार्य, या त ऋषि मुनि भनेर पनि बुझ्दा हुन्छ। प्रवर्तक भनेको त्यो धर्मको विशेष गरी समाजमा प्रचार प्रसार फिजाउने काम जसले गर्यो प्रवर्तक। अब उत्पत्ति स्थल भन्नुपर्दा सिन्धु घाटी मान्छ है, सिन्धु घाटी, सिन्धु घाटी, सिन्धु घाटी, सिन्धु घाटी। अब धर्मग्रन्थ भन्नुपर्दा धर्मग्रन्थ भनेको होली बुक भनेको त्यो धर्मको बारेमा कुन कुन पुस्तकहरूमा ग्रन्थहरूमा लेखिएको छ भनेर भन्नुपर्दा अब धर्मग्रन्थको बारेमा भन्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त, धर्मग्रन्थ वेद, पुराण, पुराण, महाभारत, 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 रामायण, रामायण, गीता, रामायण, गीता। र अब पूजा स्थल भन्नुपर्दा मठ मन्दिर है, मठ मन्दिर, मठ मन्दिर, मन्दिर। धार्मिक स्थल पनि भन्दा हुन्छ मन्दिर, मठ मन्दिर। यसरी बुझ्नु पर्यो साथीहरू, पूजा गर्ने या त धार्मिक स्थल भनेर पनि बुझ्दा हुन्छ। पूजा गर्ने ठाउँ यिनीहरूको कहाँ हो त? मठ मन्दिर। अब त्यसरी बौद्ध धर्म, बौद्ध धर्मको बारेमा भन्नुपर्दा प्रवर्तक सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, सिद्धार्थ गौतम है, सिद्धार्थ गौतम। उद्गम स्थल भन्नुपर्दा लुम्बिनी, लुम्बिनी, हाम्रो नेपाल लुम्बिनी है, लुम्बिनी।
अब यिनीहरूको धर्म ग्रन्थको बारेमा भन्नुपर्दा धर्म ग्रन्थ एउटा वेद भयो। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ भनेर कुन ग्रन्थलाई चिनिन्छ भनेर सोध्यो भने वेद, अर्को चाहिँ त्रिपिटक, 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 त्रिपिटक है। त्रिपिटक भित्र अब के के पर्छ यो हामी बौद्ध धर्ममा पढ्ने नै छौँ। अभिधम्म, सूक्ति, विनय त्यो सबै हामी पढ्ने नै छौँ। अहिले चाहिँ धार्मिक ग्रन्थ भन्नुपर्दा के हो त साथीहरू? त्रिपिटक र वेद। अब यिनीहरूको पूजा स्थल गुम्बा, गुम्बा, बिहार, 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 चैत्य, चैत्य, स्तूपा, स्तूपा, स्तूपा भनेर सम्झिँदा हुन्छ है, स्तूपा। ल त्यसै गरी अब इस्लाम धर्मको बारेमा भन्नुपर्दा प्रवर्तक भनेको प्रचार प्रसार गर्ने मोहम्मद पैगम्बर, मोहम्मद पैगम्बर, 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 मोहम्मद पैगम्बर। उत्पत्ति भन्नुपर्दा कहाँबाट त साथीहरू? Saudi Arab, Mecca Medina, Saudi Arab, Saudi Arab, Saudi Arab, Saudi Arab. अब यिनीहरूको धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा कुरान, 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 कुरान है। अब अझै यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? पूजा स्थल सोध्यो भने के त साथीहरू? पूजा स्थल सोध्यो भने मस्जिद, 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 मस्जिद। यो बेसिक कुराहरू हो, यो सुरुमै थाहा हुनुपर्छ साथीहरू। सेम त्यसरी किराँतको बारेमा भन्नुपर्दा महागुरु फाल्गुनन्द, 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 उहाँ चाहिँ राष्ट्रिय विभूति पनि हुन् फाल्गुनन्द है। अब उत्पत्ति भन्नुपर्दा 16 नम्बरको राष्ट्रिय विभूति हुन् फाल्गुनन्द। उत्पत्ति स्थल भनेको पूर्वी नेपालबाट, पूर्वी नेपाल, पूर्वी नेपाल, पूर्वी नेपालबाट, पूर्वी नेपालबाट। अब यिनीहरूको धार्मिक ग्रन्थ भन्नुपर्दा मुन्धुम, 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 यो सुरुमै थाहा हुनु पर्यो। अब पूजा स्थल भनेको लोब्रोकुटी, लोब्रोकुटी र सिलौटी, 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 सिलौटी भनेर उल्लेख गरिएको पाइन्छ। यो सानो सानो झोपडी जस्तो घर जस्तै हुन्छ साथीहरू, लुब्रोकुटी र सिलौटी। अब इसाई धर्मको बारेमा भन्नुपर्दा Jesus Christ, Jesus Christ, Christ, Jesus Christ. अब उत्पत्ति स्थल भन्नुपर्दा उत्पत्ति स्थल कहाँ हो त साथीहरू? इजरायलको जेरुसेलम, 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 जेरुसेलम। अब धर्म ग्रन्थको बारेमा भन्नुपर्दा बाइबल, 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 बाइबल है साथीहरू, बाइबल। अब त्यसै गरी पूजा स्थल भन्नुपर्दा चर्च, गिर्जाघर, चर्च, गिर्जाघर, गिर्जाघर, गिर्जाघर। चर्चलाई के पनि भनिन्छ नि त? गिर्जाघर, नेपालीमा गिर्जाघर। अब सेम त्यसरी अब प्रकृति धर्मको बारेमा भन्नुपर्दा विशेष गरी यो राउटे र कुसुन्डा जातिले मान्ने धर्म हो। प्रकृति नेचरलाई मान्छन्। नेचरमा पनि अब चाहिँ नदी नाला भयो, पर्वत भयो, वन जङ्गल भयो, पहाड भयो, पानी भयो, ती सबै कुराहरूलाई मान्छन् है, नेचरलाई मान्छन्। प्रकृति धर्मको बारेमा भन्नुपर्दा यसको प्रवर्तक अब चाहिँ त्यस्तो केही छैन। विशेष गरी राउटे र कुसुन्डा जातिले मान्ने धर्म हो। अब उत्पत्ति स्थल भन्नुपर्दा हाम्रो देश नेपाल नै हो, नेपालबाटै उत्पत्ति भएको हो। अब धर्म ग्रन्थको बारेमा भन्नुपर्दा त्यस्तो छैन साथीहरू। पूजा स्थल नेचरलाई नै पूजा गर्छ, पूजा स्थल पनि त्यस्तो छैन। अब बोन धर्मको बारेमा भन्नुपर्दा यसको प्रवर्तक अब प्रायःसो लामाहरू, यसरी बुझ्नुहोस् साथीहरू। विशेष गरी यो बोन धर्म भनेको अब यसको मेन व्यक्ति अब चाहिँ एउटा पोस्ट, एउटा पद भन्नुपर्दा दलाई लामा। अब उहाँलाई चाहिँ प्रवर्तक अब मैले लेखिनँ, यसरी बुझ्नुहोस् तपाईँहरू। उहाँहरूको एउटा सर्वोच्च पोस्ट भन्नुपर्दा बोन धर्ममा दलाई लामालाई चिनिन्छ है। अब त्यो नम्बरहरू क्रमहरू चेन्ज भइरहेको हुन्छ। उत्पत्ति स्थल भन्नुपर्दा कहाँबाट साथीहरू? उत्तरी भेग भनेको तिब्बतबाट, तिब्बतबाट, तिब्बतबाट। अब धर्म ग्रन्थको बारेमा भन्नुपर्दा धर्म ग्रन्थ त्यस्तो छैन। अब पूजा स्थल भन्नुपर्दा पूजा स्थल पनि त्यस्तो छैन, मैले लेखिनँ। अब जैन धर्मको बारेमा भन्नुपर्दा, जैन धर्मको बारेमा भन्नुपर्दा जैन धर्मको अब प्रवर्तक भन्नुपर्दा महावीर जैन, महावीर, महावीर जैन, महावीर जैन। त्यसरी अब उत्पत्ति स्थलको बारेमा भन्नुपर्दा उत्पत्ति स्थल कहाँबाट त साथीहरू? भारतबाट, भारतबाट, भारतबाट। धर्म ग्रन्थको बारेमा भन्नुपर्दा, धर्म ग्रन्थको बारेमा भन्नुपर्दा वचनामृत, वचनामृत, वचनामृत है, वचनामृत। अब पूजा स्थल भन्नुपर्दा जैन मन्दिर, जैन मन्दिर, जैन मन्दिर भनेर बुझ्दा हुन्छ, जैन मन्दिर। अब सेम त्यसै गरी अब सिख धर्मको बारेमा भन्नुपर्दा सिख धर्मको गुरु नानक, गुरु नानक, गुरु नानक, गुरु नानक।
अब यिनीहरूको उत्पत्ति स्थलको बारेमा भन्नुपर्दा उत्पत्ति स्थल भनेको पन्जाब, भारत नै हो, पन्जाब, पन्जाब, पन्जाब। धर्मग्रन्थको बारेमा भन्नुपर्दा गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब भनेर बुझ्दा हुन्छ, साहिब भनेर बुझ्दा हुन्छ। र अझै भन्नुपर्दा पूजा स्थलको बारेमा भन्नुपर्दा गुरुद्वारा, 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 गुरुद्वारा। अब यो बही धर्म भनेको इस्लाम धर्मबाटै सेपरेट भएको बही धर्म भनेको विशेष गरी उदारवादी प्रगतिशील धर्म भनेर पनि बुझिन्छ। यसको चाहिँ प्रवर्तक भन्नुपर्दा हुसैन मिर्जा, हुसैन मिर्जा, हुसैन मिर्जा है, हुसैन मिर्जा। अब अझै भन्नुपर्दा उत्पत्ति स्थलको बारेमा भन्नुपर्दा साथीहरू इरानबाट, इरानबाट, इरानबाट। धर्मग्रन्थ भन्नुपर्दा बयान, बयान, बयान। अब पूजा स्थलको बारेमा भन्नुपर्दा पूजा स्थल भनेको lotus temple, lotus temple, lotus temple, lotus temple. तपाईहरुलाई भारतको नयाँ दिल्लीमा रहेको लोटस टेम्पलको बारेमा थाहा होला। सबै धर्मावलम्बीहरूको लागि खुल्ला गरिएको टेम्पल भन्दा पनि हुन्छ, मन्दिर भन्दा पनि हुन्छ। कुन हो त साथीहरू? Lotus temple. अब यो तिब्बत र सरी है, यो प्रकृति र वन धर्मको बारेमा यहाँ चाहिँ तपाईहरु चाहिँ मैले स्पेस राखेँ किनभने यसको अथेन्टिक डाटाहरू कतै पनि नभेटिएको हुनाले यदि तपाईहरु खोज्न सक्नुहुन्छ भने त्यो बेग्लै कुरा हो, नभए लोकसेवाको दृष्टिकोणले यति पढेर जानुभयो भने बेसिक कुराहरू थाहा हुन्छ। अब एउटा एउटा धर्मलाई हामी सेपरेटली पढ्नेछौँ। जस्तै सर्वप्रथम मैले हिन्दू धर्मको बारेमा भने किनभने हिन्दू, बौद्ध, इस्लाम, किराँत यिनीहरूबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ है। अब हिन्दू धर्मको बारेमा भन्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त साथीहरू, धर्म भनेको के हो, धर्म भनेको के हो। अब बुकहरूमा यसलाई चाहिँ विभिन्न किसिमले परिभाषित गरिएको छ। जस्तै धारण गर्न योग्य आस्था वा विश्वासलाई के भनिन्छ त धर्म। अझै भन्नुपर्दा यो धर्म भनेको जुन चाहिँ ध्री भन्ने एउटा धातु छ नि, हो त्यो संस्कृत भाषाको एउटा ध्री भन्ने धातुबाट धर्म बनेको हो, जसको अर्थ नै के हुन्छ त साथीहरू, धारण गर्नु। यद्यपि हामीले के बुझ्नु पर्यो त, धर्म भनेको मानिसहरूलाई एउटा चाहिँ सही मार्गमा डोर्याउने काम र सही बाटोमा हिँडाउने काम चाहिँ गर्छ है। अझै भन्नुपर्दा चाहे त्यो सनातन धर्म होस्, चाहे त्यो सिख यहुदी होस्, सबै धर्मको अल्टिमेटम मेन उद्देश्य नै के हो त साथीहरू, मानिसहरूको कल्याण। अब कतै कतै धर्मलाई बेग्लै तरिकाले पनि परिभाषित गरिएको छ, जस्तै मोक्ष प्राप्तिको बाटो पनि भनिन्छ, बुझ्नुभयो नि। हो यसरी बुझ्नु पर्यो साथीहरू, धारण गर्न योग्य आस्था वा विश्वासलाई नै के भनिन्छ त साथीहरू, धर्म भनिन्छ। सबै धर्मको अल्टिमेटम नै के हो त, मेन उद्देश्य नै के हो त, मानिसहरूको कल्याण, मानिसहरूलाई सुबाटोमा हिँडाउने, राम्रो बाटो देखाउने र अझै भन्नुपर्दा पाप गर्नबाट रोक्ने, यसरी पनि बुझ्दा हुन्छ है। प्राचीन समयमा जब संविधान कानुनहरू थिएन त्यतिखेर धार्मिक ग्रन्थहरूलाई नै आधार मानेर मानिसहरूलाई पाप गर्नबाट, अपराध गर्नबाट रोक्थ्यो, दण्ड सजाय त्यसरी दिन्थ्यो है। अब हिन्दू धर्मको बारेमा भन्नुपर्दा साथीहरू पहिले चाहिँ हामीलाई के थाहा हुनु पर्यो त, हिन्दू धर्मका चार अङ्क भएका कुराहरू। जस्तै अब चार अङ्क भएका कुराहरू अब भन्नुपर्दा सर्वप्रथम मैले चार धाम लेखेँ, हिन्दू धर्मका चार धामहरू। अब चार धाम विश्वको परिप्रेक्ष्यमा भन्नुपर्दा यसको सूत्र छ। यो चार धाम सम्झिने के छन् त, सूत्र। सूत्र के हो त साथीहरू, जब, जब द्वारा, जब द्वारा भनेर सम्झिँदा हुन्छ। अब जबाट जगन्नाथ, जगन्नाथ, जगन्नाथपुरी पनि भन्दा हुन्छ, जगन्नाथ, जगन्नाथ, जगन्नाथ है, जगन्नाथपुरी पनि भन्दा हुन्छ। त्यसरी बबाट बद्रीनाथ, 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 बद्रीनाथ। त्यसरी द्वाबाट द्वारिकानाथ, द्वारिका, द्वारिकानाथ, द्वारिकानाथ। त्यसरी राबाट रामेश्वरम, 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 रामेश्वरम। यो हिन्दू धर्मका चार धामहरू जुन चाहिँ सबै भारतमा छन्। जस्तै यो जगन्नाथ भनेको यसरी बुझ्नु पर्यो साथीहरू, जगन्नाथ भनेको उडिसातिर, उडिसा भनेको पूर्वमा छ, उडिसा, उडिसातिर, उडिसातिर। बद्रीनाथ भनेको हिमाञ्चल उत्तरमा, हिमाञ्चल, हिमाञ्चल, हिमाञ्चल है। त्यसरी अब यो द्वारिकानाथ भनेको दक्षिणमा, दक्षिण नभनौँ पश्चिम भनौँ, पश्चिम, पश्चिम भनेको गुजराततिर, गुजरात, गुजराततिर, गुजरात, गुजरात।
त्यसरी अब यो रामेश्वरम भनेको दक्षिण तमिलनाडुतिर, तमिलनाडुतिर है। ल, अब यिनीहरू चारवटै दिशामा अवस्थित छन्। जस्तै यो जगन्नाथ भन्नुपर्दा कुन दिशा त? पूर्व दिशा, पूर्व दिशा। बद्रीनाथ भन्दा उत्तर दिशा, उत्तर दिशालाई डिनोट गर्छ। द्वारिकानाथ भनेको कुन दिशा त साथीहरू? पश्चिम, पश्चिम दिशा, पश्चिम। र यो रामेश्वरम भनेको कुन दिशा त? दक्षिण। तमिलनाडु भनेको दक्षिण, साउथ इन्डियन भन्छौँ नि हामी, हो, तमिलनाडु भनेको दक्षिण, दक्षिण। ल, यो त भयो विश्वको परिप्रेक्ष्यमा। अब नेपालको परिप्रेक्ष्यमा चार धाम सम्झिने पनि सूत्र छ साथीहरू। नेपालको परिप्रेक्ष्यमा चार धामको बारेमा भन्नुपर्दा नेपालका चार धामहरू, नेपालका चार धामहरू, चार धामहरू। अब यो नेपालका चार धामहरूको बारेमा भन्नुपर्दा यसको पनि सूत्र छ है, यसको पनि सूत्र छ। कसरी सम्झिने साथीहरू? बरु मुह भनेर सम्झिँदा हुन्छ, बरु मुह भनेर सम्झिँदा हुन्छ। अब बबाट बरा क्षेत्र, बरा क्षेत्र, बरा क्षेत्र, रुबाट रुरु क्षेत्र, रुरु क्षेत्र, रुरु क्षेत्र, रुरु क्षेत्र। त्यसरी मुबाट मुक्ति क्षेत्र, मुक्ति क्षेत्र, मुक्ति क्षेत्र, मुक्ति क्षेत्र। अझै भन्नुपर्दा हबाट हरिहर क्षेत्र। बरु मुह भनेर सम्झिँदा हुन्छ है साथीहरू। हबाट हरिहर क्षेत्र, हरिहर क्षेत्र, हरिहर क्षेत्र। अब यो बरा क्षेत्र कहाँ हो त साथीहरू? कुन जिल्लामा त? सुनसरी जिल्लामा, सुनसरी जिल्लामा, सुनसरी जिल्लामा। यो रुरु क्षेत्र भनेको कहाँ हो त? रुरु क्षेत्र विशेष गरी गुल्मी र पाल्पाको बोर्डरमा। यदि गुल्मी छ भने अप्सनमा गुल्मी, छैन भने पाल्पा, पाल्पा, पाल्पा। दुईटा अप्सनमा दिँदैन। यदि दुइटै दियो भने दुवै अप्सन भएको, यदि ए र बी दुइटै भनेर छ भने त्यसलाई प्रायोरिटी दिनु होला, नभए गुल्मी है, गुल्मी र पाल्पा। अब यो मुक्ति क्षेत्र भनेको मुस्ताङ, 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 मुस्ताङ। अब यो हरिहर क्षेत्र भनेको कहाँ त साथीहरू? तनहुँ, तनहुँ, तनहुँ। यसरी बुझ्दा हुन्छ है। ल, विश्वका चार धामहरू, नेपालका चार धामहरू, अब चार युगहरू, चार अङ्क रिलेटेड सबै कुराहरू पहिले बुझ्नेछौँ। अब चार युगको कुरा गर्नुपर्दा चार युग अनि त्यसपछि चार वेद, चार उपवेद, चार आश्रम, ती सबै कुराहरू आजको क्लासमा हामी बुझ्नेछौँ। अब चार युगको कुरा गर्नुपर्दा हिन्दू धर्मका चार युगको बारेमा भन्नुपर्दा एउटा सतयुग, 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 अर्को चाहिँ त्रेतायुग, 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 सेम त्यसरी द्वापर युग, द्वापर युग, द्वापर युग, द्वापर युग, र अहिले कुन चलिरहेछ त साथीहरू? कलयुग, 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 कलयुग। अब यो सतयुगको सुरुवात कहिले भएको थियो त साथीहरू? अब यसको बारेमा भन्नुपर्दा वैशाख, वैशाख, वैशाख शुक्ल, शुक्ल तृतीयमा, वैशाख शुक्ल तृतीय, अक्षय तृतीय पनि भन्दा हुन्छ, तृतीयमा, तृतीयमा है। त्यसरी अब यो त्रेतायुगको कार्तिक, कार्तिक, कार्तिक शुक्ल नवमीमा, कार्तिक शुक्ल नवमी। यो शुक्ल पक्ष र कृष्ण पक्ष के हो अहिले म भन्छु, पहिले यो नोट गर्नुहोस्। शुक्ल नवमी। अब यो द्वापर युग भन्नुपर्दा द्वापर युग भाद्र, भाद्र कृष्ण, कृष्ण त्रयोदशी, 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 त्रयोदशी है। अब सेम त्यसरी यो कलयुग भनेको पौष अमावस्या, पौष अमावस्या, अमावस्या, पौष अमावस्या भनेर बुझ्दा हुन्छ। अब यहाँ हेर्नुहोस् है, यिनीहरूको सुरुवात यी तिथिहरूमा भएको थियो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, कृष्ण पक्ष र शुक्ल पक्ष के हो भनेर तपाईँहरूलाई एकदम सिम्पल तरिकाले म बुझाउने प्रयास गर्छु। प्रायः जसो चन्द्रमालाई आधार मानेर है, चन्द्रमा पूर्ण रूपमा कम्प्लिट हुन, it means पूर्णिमा हुन 15 दिन लाग्छ, फेरि अमावस्या हुन 15, यसरी 30 दिनमा डिभाइड गर्नु पर्दा जस्तै अब 15 दिनमा पूर्ण चन्द्रमा हुन्छ नि, हो यतातिरको, यतातिरको र यतातिरको गरी यसरी चाहिँ दुई भागमा बाँडिएको छ। It means उज्यालो हुने क्रम भनेको जस्तै तपाईहरु अमावस्याबाट एक दिन हल्का उज्यालो हुन्छ, दुई दिन हल्का बढी उज्यालो हुन्छ, तीन दिन हल्का बढी, चार दिन, पाँच दिन, छ दिन, यसरी हुँदै पूर्णिमा हुन्छ। It means उज्यालो हुने पक्ष भनेको शुक्ल पक्ष हो, शुक्ल पक्ष हो। अब यो चन्द्रमा पूर्ण रूपमा उज्यालो भइसकेपछि अब के हुन्छ त, यो बिस्तारै बिस्तारै अन्ध्यारोतिर जान्छ। It means यसको अब लाइट घट्दै जान्छ, हल्का कम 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 हुँदै 15 दिनमा के हुन्छ त, अमावस्या आउँछ, औसी हो। यो भनेको कुन पक्ष त साथीहरू? कृष्ण पक्ष, कृष्ण पक्ष। अब यता पुरै कम्प्लिट हुन 15 दिन, यता पनि 15 दिन हो। यिनीहरूको नाम राखिएको छ। जस्तै अब यसरी बुझ्नु साथीहरू, पहिलो दिन भनेको प्रतिपदा, दोस्रो दिन भनेको द्वितीय। जस्तै अब वैशाख महिनामा भइरहेछ भने वैशाख शुक्ल प्रतिपदा, वैशाख शुक्ल द्वितीय, त्यसपछि तृतीय, चतुर्थी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, दशमी, त्यसपछि एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, अझै भन्नुपर्दा सरी है चौदशी, अनि त्यसपछि पूर्णिमा हो। यसरी चाहिँ 15 दिनमा पूर्णिमा, अनि त्यसपछि फेरि यतातिर के हुन्छ त, वैशाख कृष्ण प्रतिपदा द्वितीय, तृतीय, यसरी चाहिँ कृष्ण पक्षतिर के हुन्छ साथीहरू, लाइट कम हुँदै जान्छ, शुक्ल पक्षमा लाइट बढ्दै जान्छ। यसरी बुझ्दा हुन्छ है साथीहरू। हरेक महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ। विशेष गरी शुक्ल पक्ष भनेको पूजा आराधना या त पूजा पाठ गर्ने शुभ दिन प्रायःजसो शुक्ल पक्षमा हुन्छ है साथीहरू। अब यहाँ चाहिँ यिनीहरूको स्टार्टिङ कुन कुन तिथिमा भयो भनेर त्यो मैले उल्लेख गरेँ, बुझ्नुभयो नि। यी तिथिहरू सम्झेर जानुहोला। र अब यिनीहरूको आयु चाहिँ जस्तै सतयुगको आयु कति वर्ष, त्रेतायुगको कति, द्वापर युगको कति, आयुको बारेमा भन्नुपर्दा, अवधिको बारेमा भन्नुपर्दा सर्वप्रथम मैले कलयुगदेखि लिएँ। कलयुगको अवधि कति हो त साथीहरू? 4,32,000 वर्ष, 4,32,000 वर्ष, 4,32,000। अब कलयुगको 4,32,000 छ भने यसको डबल गरिदिने, डबल भनेको द्वापर युग 8,64,000, 8,64,000, 64,000, 8,64,000। त्यसपछि यसको ट्रिपल गरिदिने, ट्रिपल भनेको यसरी भन्नु साथीहरू, ट्रिपल भनेको कति हुन्छ? 12 लाख, 12 लाख यादै गर्नु पर्दैन क्या, 12 लाख। यसको अब यसको ट्रिपल भनेको 96 भनेको 96,000, 96,000, 96,000। 4,32,000 छ भने double triple four time, four time हुने बित्तिकै अब यो के हुन्छ त साथीहरू, उतातिर गइसकेपछि केमा परिणत भइहाल्छन् त, जस्तै अब 12 4 16 हुन्छ, यो भनेको एक अझै बढ्छ, 17 लाख भइहाल्छ, 17 लाख, 17 लाख। अब चाहिँ यसरी बुझ्नु साथीहरू, यो 4 यता गयो भने 28, 28, 17,28,000, 17,28,000 वर्ष। अब यहाँ चाहिँ यो समयमा चक्रवर्ती राजाहरूको कुरा गर्नुपर्दा अवधि चाहिँ तपाईहरु निकाल्न सिकिहाल्नुभयो, 4,32,000 थाहा छ भने यसको डबल ट्रिपल फोर टाइम। अब यहाँ चाहिँ राजाको बारेमा भन्नुपर्दा, चक्रवर्ती राजाको बारेमा भन्नुपर्दा प्रायः जसो 7 लाख गाउँ जसको अधीनमा हुन्छ नि हो, त्यसलाई चाहिँ चक्रवर्ती राजा भनिन्छ। चक्रवर्ती राजाको बारेमा भन्नुपर्दा, चक्रवर्ती राजाको कुरा गर्नुपर्दा, चक्रवर्ती राजाको कुरा गर्नुपर्दा यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सतयुगमा ययति थियो, ययति, ययति। त्यसरी त्रेतायुगमा भगवान रामचन्द्र, रामचन्द्र, रामचन्द्र। त्यसरी अब यो द्वापर युगमा युधिष्ठिर महाराज, युधिष्ठिर, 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 युधिष्ठिर हस्तिनापुरको राजा। कलयुगमा भोजराज, भोजराज, भोजराज थिए है, 7 लाख गाउँ जसको अधीनमा। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो त, नेपालको नाम यी युगीन आधारमा के के थियो हुन त इतिहासमा पनि मैले भनिसकेको छु, यहाँ पनि जानिराख्नुहोस्। जस्तै सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलयुगमा हामी सबैलाई थाहा छ नेपाल। अब यो सतयुगमा भगवान विष्णुको अवतार भन्नुपर्दा सतयुगमा भगवान विष्णुको 4वटा अवतारहरू भएको थियो। कुन कुन त, मा कु ब न भनेर सम्झिँदा हुन्छ, मात्स्य, कुर्मा, बरा, नरसिंह, यी 4वटा। त्यसपछि यो त्रेतायुगमा तीनवटा, वामन अवतार, परशुराम अवतार, राम अवतार। अझ भन्नुपर्दा द्वापर युगमा एउटा कृष्ण, अब द्वापर भनेको दुई बुझिन्छ तर एक्चुअलमा एउटा कृष्ण भगवान। त्यसपछि यो कलयुगमा एउटा बुद्ध भइसकेको छ, अर्को कल्की हुन बाँकी छ। यसरी 24वटा अवतार मध्ये भगवान विष्णुको मुख्य 10वटा अवतारको बारेमा भन्नुपर्दा यो युगीन आधारमा मैले भनिसकेको छु। यहाँ लेख्न चाहिँ अब यो ठाउँ चाहिँ नपुगेर यसरी बुझ्नु साथीहरू, त्यो अलरेडी मैले इतिहासको क्लासमा पनि लेखाइसकेको छु, त्यहाँबाट तपाईँहरू नोट गर्दा हुन्छ है, नभए यो भिडियोलाई पज गरेर नोट गर्दा हुन्छ। यो भयो चार युग। अब चार वेदको बारेमा भन्नुपर्दा चार वेद, चार वेद, चार वेद, चार वेद, हिन्दू धर्मका चार वेदको कुरा गर्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त? ऋग्वेद, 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 ऋग्वेद। अब यो ऋग्वेदको बारेमा भन्नुपर्दा पहिले यसको रचयिता को हो त साथीहरू? रचयिता कसरी सम्झिने त? ऋषि बीसी सम्झिने। बीसी भनेको विश्वामित्र, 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 यसरी याद गर्नु होला। ऋषि बीसी विश्वामित्र रचयिता। अब उपवेद भन्नुपर्दा उपवेद के हो त साथीहरू? उपवेद पनि मैले यहीँ जोडेँ, रिया भनेर सम्झिँदा हुन्छ आयुर्वेद, आयुर्वेद। उपवेदको बारेमा भन्नुपर्दा आयुर्वेद, आयुर्वेद। अब यो सबैभन्दा पुरानो वेद हो, सबैभन्दा पुरानो वेद, पुरानो वेद पनि भन्दा हुन्छ, पुरानो वेद। यसमा चाहिँ 10 मण्डल, 10 मण्डल, 10 मण्डल र 1028 के छन् त साथीहरू? सूक्तिहरू। अब यो सूक्ति भनेको यसरी भन्नुहोस् ऋचाहरूको संयुक्त, या त यसरी भन्नुहोस् जुन चाहिँ ऋचाहरूलाई श्लोक भनिन्छ, वेदको श्लोकहरू, त्यो श्लोकहरूको समूह सूक्ति। यसले चाहिँ के गर्छन् त साथीहरू? एउटा एक्चुअल अर्थ प्रोभाइड गर्ने गर्छन्। It means विचारयुक्त हुन्छ यो सूक्ति भनेको। कति त साथीहरू? 1028 सूक्ति, 10 मण्डल। अब यसको शाखा भन्नुपर्दा शाखा कति त? शाखा 5, 5 शाखा रहेको छन्, 5 शाखा। अझै भन्नुपर्दा देवी देवताहरूलाई आह्वान गर्ने मन्त्र, देवी देवताहरूलाई आह्वान गर्ने मन्त्र, आह्वान गर्ने मन्त्रहरू यसमा उल्लेख गरिएको छ, गर्ने मन्त्रहरू। यहाँ चाहिँ अझै के भन्नु पर्यो त मेन कुरा, इन्द्र भगवान, इन्द्र भगवान र इन्द्र देवता या त इन्द्र भगवान फरक पर्दैन साथीहरू, देवता लेख्दा झन् बेस्ट हुन्छ, ल लेख्नुहोस् त्यो तपाईँहरू। इन्द्र भगवान या त इन्द्र देवता र सरस्वती नदी, सरस्वती नदीको वर्णन, नदीको वर्णन गरिएको वेद, वर्णन गरिएको वेद। अब तपाईँहरूलाई क्वेसन कसरी लोकसेवाले सोधिन सक्छ त? इन्द्र देवताको वर्णन या त प्रशंसा कुन वेदमा गरिएको छ भनेर सोध्यो भने ऋग्वेद, ऋग्वेद, ऋग्वेद। सोम देवताको बारेमा पनि वर्णन गरिएको, सोम देवताको बारेमा वर्णन गरिएको वेद, वर्णन गरिएको वेद, गरिएको वेद भनेर बुझ्दा हुन्छ, सोम देवताको बारेमा वर्णन गरिएको वेद। र अझै भन्नुपर्दा सती प्रथाको बारेमा, सती प्रथाको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद, वेद। सती प्रथाको बारेमा उल्लेख गरिएको थियो, त्यो भगवानले गरेको लीला बेग्लै हो साथीहरू। अब भन्छ नि सती प्रथा हिन्दू धर्मबाट आएको, त्यो चाहिँ अब सती माताले अब शिवजीको प्रेममा, शिवजीको अपमानको कारण अग्निकुण्डमा कुदेर आफ्नो ज्यान दिनुभएको थियो, त्यो बेग्लै कुरा हो, त्यो भगवानहरूले लीला गरेको बेग्लै कुरा हो। यदि सती प्रथा प्राचीन कालदेखि भएको भए तपाईँहरू यति चाहिँ विचार गर्नुहोस् त साथीहरू, सती प्रथा यदि प्राचीन कालदेखि भएको भए रामायणमा रावण मर्दा मन्दोदरी सती गइनन्। त्यसै गरी अझ भन्नुपर्दा राजा दशरथचन्द मर्दा भगवान रामको आमाहरू सती गइनन्। अझै भन्नुपर्दा महाभारतमा पाण्डुको निधन हुँदा, मृत्यु हुँदा कुन्ती माता सती गइनन्। अझै भन्नुपर्दा कौरवहरू 100 जना मरे, त्यसको श्रीमतीहरू सती गइनन्। यो मिन्स सती प्रथालाई पछिदेखि स्त्रीहरूको इमान्दारिताको फाइदा उठाउँदै धर्मका ठेकेदारहरूले यसलाई चाहिँ गलत तरिकाले स्त्रीहरूलाई सती जान बाध्य पारे। It means जिउँदै नारीहरूलाई पोले आगोमा है साथीहरू, ताकि तिनीहरूको सम्पत्तिहरू लुट्न सकोस्, ताकि तिनीहरूको हरेक कुराहरू आफू चाहिँ हत्याउन पाऊँ, it means लुट्न पाऊँ, खोस्न पाऊँ। त्यसरी चाहिँ स्त्रीहरू प्रायःजसो श्रीमानप्रति वफादार, इमान्दार हुने, त्यही वफादारिताको, त्यही इमान्दारिताको फाइदा उठाउँदै जिउँदै नारीहरूलाई के गर्थ्यो त, भाङ धतुराहरू खुवाएर नसामा पारेर के भन्दैछ, ढुङ्गामा बाँधेर यसरी भन्नुपर्दा लाठीहरूले कुटेर सती जान बाध्य पार्थ्यो, जुन चाहिँ एकदम खराब, एकदम कुप्रथा थियो साथीहरू, जसलाई चाहिँ हाम्रो श्री 3 चन्द्र शमशेर प्रधानमन्त्रीले 1977 असार 25 भनेको 1977 असार 25 मा पूर्ण तरिकाले नेपालमा हटायो। यो हट्न धेरै बेर लाग्यो साथीहरू। त्यति बेलासम्म कैयौँ नारीहरू चाहिँ सती प्रथाको नाममा जिउँदै पोले, बुझ्नुभयो नि। त्यो धर्मका ठेकेदारहरू प्रायःजसो तिनीहरूको आफन्तहरू तिनीहरूको इमान्दारिता र वफादारिताको फाइदा उठाउँदै आगोमा जिउँदै पोले। हो, तपाईँहरू आफै विचार गर्नुहोस् न साथीहरू, तपाईँहरूलाई आगोले हल्का पोल्दा कति दुख्छ, पुरै पोल्यो भने कस्तो दुख्छ होला। It means मृत्युमा पनि सबैभन्दा कष्टदायक, सबैभन्दा पीडादायक मृत्यु भनेको आगोमा जलेर मर्नु हो साथीहरू, एकदम दुख्छ क्या, बुझ्नुभयो नि। हो, त्यो कुप्रथा यसरी बुझ्नुहोस्। त्यसको बारेमा वर्णन चाहिँ ऋग्वेदमा गरिएको हो, तर पछिदेखि त्यो चाहिँ चल्दै आएको होइन है, बुझ्नुभयो नि। पछिदेखि फेरि बिचमा धर्मका ठेकेदारहरूले यसलाई कुप्रथाको रूपमा पुरै समाजमा विकसित गरे। हो, मैले बुझेको कुरा त्यही हो साथीहरू। अब तपाईँहरू पनि योभन्दा बढी बुझ्नु भएको छ भने ठिकै छ, नभए यसको बारेमा रिसर्चहरू गर्दा हुन्छ है। कहिलेकाहीँ इतिहास भनेको कागजको पन्नामा मात्र होइन, खरानी बनेर आगोमा उडिरहेको हुन्छ, यो तपाईँहरूलाई थाहा होला। ल, यो सती प्रथाको बारेमा मैले भने। र अझै भन्नुपर्दा समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार भागमा विभाजित, चार भागमा विभाजित। विभाजित विभाजित विभाजित। It means कर्मको आधारमा है, कर्मको आधारमा समाजलाई जस्तो अब कोही ज्ञान प्रचार प्रसार गरिरहेछ, ज्ञान बाँडिरहेछ भने त्यो पेसाले के भयो त ब्राह्मण। कोही आफ्नो समाज र देशको रक्षाको लागि हात हतियार उठाएको छ, समाजलाई जोगाउने काम, देशको रक्षा गर्ने काम गरिरहेछन् भने क्षेत्री। त्यसै गरी अझै भन्नुपर्दा जसले समाजमा आपूर्तिहरू, बिजनेस व्यवसायहरू समाजमा आपूर्तिहरू पुरा गरिरहेछन्, जस्तै खाद्यान्न चिजवस्तुहरू परिपूर्ति गरिरहेछन् भने तिनीहरू पेसाले व्यापार बिजनेस गर्ने वैश्य। शूद्र भनेको विभिन्न किसिमको सामग्रीहरू निर्माण गर्ने, जस्तै हात हतियार, औजार, पोसाकहरू, रथहरू, त्यस्ता कुराहरू, माटोको भाँडोहरू हो, त्यस्तो निर्माण गर्ने मिन्स कालीगर इन्जिनियरलाई के त शूद्र। पछि चाहिँ धर्मका ठेकेदारहरूले यसलाई गलत डिकोड गरेर जन्मजात आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी यसरी समाजलाई चार भागमा विभाजित गरे र पछि चाहिँ यो जातीय विभेदको कारण पनि बने। धर्मका ठेकेदारहरू जन्मजात आधारमा जो चाहिँ ब्राह्मणको घरमा जन्मिएको छ ब्राह्मण, जो क्षेत्रीको घरमा जन्मेको छ क्षेत्री, जो वैश्यको घरमा जन्मेको छ वैश्य, यसरी जन्मजात आधारमा डिकोड गर्न थाले है, गलत तरिकाले डिकोड गर्न थाले। तर एक्चुअलमा भन्नुपर्दा साथीहरू कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी समाजलाई चार भागमा विभाजित गरेको थियो। पछि चाहिँ धर्मका ठेकेदारहरू आफू चाहिँ शासन गर्नको निमित्त, आफू चाहिँ ठुलो पोस्टमा बस्नको निमित्त, आफू चाहिँ अरूको अगाडि ठुलो देखाउनको निमित्त के गरे त यसलाई गलत डिकोड गरेर जन्मजात आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यसरी छुट्याए है। हो, यसरी क्वेसन सोध्यो भने समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार भागमा विभाजित गर्ने वेद सोध्यो भने ऋग्वेद। अब यहाँ चाहिँ गायत्री मन्त्रको सर्वप्रथम उल्लेख गरिएको वेद, पूर्ण तरिकाले उल्लेख होइन, सर्वप्रथम उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ। गायत्री मन्त्रको सर्वप्रथम उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ है। तर गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख कुन वेदमा गरिएको छ भनेर सोध्यो भने यजुर्वेद। अब यो वेदपछि हामी यजुर्वेदको बारेमा पढ्नेछौँ। यजुर्वेद लेख्नुहोस् त साथीहरू, यजुर्वेद। अब यजुर्वेदको बारेमा भन्नुपर्दा पहिले के थाहा हुनु पर्यो त यसको रचयिता, रचयिता को हुन् त साथीहरू? रचयिता धन्वन्तरी, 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 धन्वन्तरी है। अब उपवेद भन्नुपर्दा उपवेद याद गर्न सजिलो छ। रचयिता धन्वन्तरी, उपवेद धनुर्वेद, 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 धनुर्वेद। अब यसलाई क्षेत्रीय वेद पनि भन्दा हुन्छ, क्षेत्रीय वेद, क्षेत्रीय वेद, क्षेत्रीय वेद, कुरुक्षेत्रमा लेखिएको हुनाले क्षेत्रीय वेद। अझै भन्नुपर्दा यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, यसमा 40 अध्याय र कति त साथीहरू 1975 मन्त्रहरू रहेको, 40 अध्याय र 1975 मन्त्रहरू। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त कुरुक्षेत्रमा लेखिएको वेद, कुरुक्षेत्र महाभारत कहाँ चलेको थियो त कुरुक्षेत्र हरियाणा, कुरुक्षेत्रमा लेखिएको वेद, कुरुक्षेत्रमा लेखिएको वेद। क्वेसन यसरी नै सोध्छ, कुरुक्षेत्रमा लेखिएको वेद कुन हो? कुरुक्षेत्रमा लेखिएको वेद यजुर्वेद। र अझै भन्नुपर्दा कुरुक्षेत्रमा लेखिएको वेद कर्मकाण्ड र भक्तिभाव सम्बन्धी नियमको बारेमा उल्लेख गरिएको वेद, भक्ति भाव सम्बन्धी नियमहरूको बारेमा उल्लेख गरिएको वेद, नियमहरूको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद भनेर बुझ्दा हुन्छ, उल्लेख गरिएको वेद। नोट गर्नुहोस् है साथीहरू तपाईँहरू पनि। ल, कर्मकाण्ड र भक्तिभाव सम्बन्धी नियमहरू, जस्तै कर्मकाण्ड भनेको नुहारन भयो, व्रतबन्ध भयो, विवाह भयो, मृत्यु संस्कार भयो, ती कर्मकाण्डहरूको नियमहरूको बारेमा, भक्तिभावको नियमहरूको बारेमा उल्लेख गरिएको वेद। अझै भन्नुपर्दा यज्ञ हवन पूजाहरूमा प्रयोग गर्ने मन्त्रहरू, यज्ञ हवन, अझै भन्नुपर्दा पूजापाठमा प्रयोग हुने मन्त्रहरूको बारेमा उल्लेख गरिएको, प्रयोग हुने मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको यसरी बुझ्दा हुन्छ साथीहरू। अझै एउटा कुरा के बुझ्नु पर्यो त गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद भनेर सम्झिँदा हुन्छ। गायत्री मन्त्रको बारेमा पूर्ण रूपमा उल्लेख गरिएको वेद। अब तपाईहरुलाई डर के छ त एक्जाममा यदि ऋग्वेद र यजुर्वेद आयो भने कुन अप्सनमा टिक लाउने भनेर। हो, गायत्री मन्त्रको बारेमा उल्लेख गरिएको वेद यदि दुईटा अप्सनमा आयो भने यजुर्वेद, छैन भने ऋग्वेद। सर्वप्रथम त्यही उल्लेख गरेको थियो, तर पूर्ण तरिकाले उल्लेख चाहिँ कुन वेदमा गरियो त साथीहरू? यजुर्वेदमा। त्यसपछि अब आउँछ सामवेद। सामवेद। अब यो सामवेदको बारेमा भन्नुपर्दा साथीहरू, सामवेद। अब यो सामवेदको बारेमा भन्नुपर्दा सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सानो वेद, सबैभन्दा सानो वेद। र अझै भन्नुपर्दा यसको रचयिता को हो त साथीहरू? रचयिता भरत मुनि, भरत मुनि, भरत मुनि, भरत मुनि। रचयिता भन्नुपर्दा भरत मुनि। अब उपवेदको बारेमा भन्नुपर्दा, उपवेद के हो त साथीहरू? गन्धर्व, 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 गन्धर्व वेद। उपवेदको बारेमा भन्नुपर्दा गन्धर्व उपवेद। सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो भने यही सामवेद। सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, उत्पत्ति, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो भने साथीहरू यही सामवेद, सङ्गीतको उत्पत्ति। यसमा चाहिँ 75 ऋचाहरू छन्, 75 ऋचाहरू, 75 ऋचाहरू। र अझै भन्नुपर्दा कति मन्त्र त साथीहरू? 75 ऋचा र 18-24 मन्त्रहरू रहेको, मन्त्र रहेको, 18-24 मन्त्र, एकको यसरी 2, यसको आदि 4, यसरी बुझ्दा हुन्छ। 75 ऋचा र 18-24 मन्त्र रहेको। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो साथीहरू? सङ्गीतको उत्पत्ति यसरी बुझ्नुहोस्। जस्तै अब हामी पूजा पाठ भक्ति भाव गर्छौँ नि, हो त्यसलाई चाहिँ सङ्गीतमय लयमय बनाउने काम कुन वेदले गरेको हो त साथीहरू? सामवेद। जस्तै हामी भगवानको ध्यान गरिरहेछौँ, भगवानको स्तुति गरिरहेछौँ, हो त्यतिखेर अब भजन कीर्तन गर्नु पर्यो, सङ्गीतमय तरिकाले ध्यान जाप गर्नु पर्यो भने त्यो सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त साथीहरू? सामवेद, सबैभन्दा सानो। अब अर्को एउटा वेद छन् साथीहरू, कुन वेद त? अर्को एउटा वेद अथर्ववेद। अथर्ववेद, अथर्ववेद, अथर्ववेदको बारेमा भन्नुपर्दा सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद, नयाँ वेद, नयाँ वेद, नयाँ वेद। अब यसको रचयिता भन्नुपर्दा रचयिता को हो त साथीहरू? रचयिताको कुरा गर्नुपर्दा रचयिता भारद्वाज, भारद्वाज, भारद्वाज ऋषि, भारद्वाज। उपवेदको बारेमा भन्नुपर्दा उपवेद के हो त साथीहरू? यसको उपवेद स्थापत्य, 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 स्थापत्य उपवेद। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, त्यसलाई चाहिँ नयाँ वेद भनिन्छ, नयाँ वेद, ब्रह्मवेद, ब्रह्मवेद, व्यापारिक वेद, व्यापारिक वेद, व्यापारिक वेदको बारेमा भनेर कुन वेदलाई चिनिन्छ साथीहरू? यो अथर्ववेद। अब यहाँ चाहिँ जादु, जादु, टुना, टुना, भूत, भूत, प्रेत, प्रेत, चमत्कार, चमत्कार, चमत्कार इत्यादि इत्यादिको बारेमा, इत्यादिको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद है, उल्लेख गरिएको वेद। अझै भन्नुपर्दा यहाँ चाहिँ चिकित्सा शास्त्र, ज्योतिष शास्त्र, खगोल शास्त्र यस्ता यस्ता कुराहरूको दर्शन विकासहरूको बारेमा उल्लेख गरिएको छ यो वेदमा। र यसलाई व्यापारिक वेद, नयाँ वेद, ब्रह्मवेद भनेर चिनिन्छ। र अझै भन्नुपर्दा यसको रचयिता चाहिँ भारद्वाज, उपवेद स्थापत्य हो। यति बेसिक कुरा भयो साथीहरू यो चारवटा वेदको बारेमा। अब एउटै भिडियोमा सबै कुराहरू समेट्न गाह्रो हुन्छ साथीहरू, यसको पनि लिमिटेसन हुन्छ। त्यही भएर आजलाई म यति नै गरेँ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, बुझ्नुभयो मैले भनेको कुराहरू, र अझै भन्नुपर्दा मैले चाहिँ विशेष गरी लोकसेवाको दृष्टिकोणले यो भिडियो बनाएको छु। अब कुनै धर्म, कुनै जात जातिलाई मैले चाहिँ यहाँ गलत राम्रो भन्न खोजेको छुइनँ। सङ्ख्याको आधारमा मैले 10 ठुला धर्म लेखाएँ, फेरि 10 ठुलामा ए हिन्दू ठुलो अनि बौद्ध सानो त्यस्तो होइन है साथीहरू। यदि तपाईँहरू त्यस्तो महसुस गर्नुभएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु। भिडियो राम्रो लाग्यो, मन पर्यो भने यो भिडियोलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, thank you.